समृद्ध नेपाल, सुखी नेपाली। नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, अस्पताल अभावका कारण समयमा उपचार नपाएर नागरिकको ज्यान गुमाउनु परेको अवस्थालाई मध्यनजर गर्दै अर्थ मन्त्रालयले झण्डै 58 अर्ब रुपियाँ स्थानीय तहलाई पठाउने निर्णय गरेको छ। आज हामी कोरोना संक्रमणको जोखिम र यसको व्यवस्थापनको लागि सरकारको रणनीतिक योजनाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ महेन्द्र प्रसाद श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
हजुर, जाडो याम बढेसँगै अहिले यो वायु प्रदूषणको जोखिम पनि अत्यन्तै बढिराखेको छ भन्ने चाहिँ 4 गुणाले बढिराखेको छ भन्ने खालको समाचारहरू बाहिर आइराखेका छन् हैन। र वायु प्रदूषणको कारणले चाहिँ कोरोना भाइरस संक्रमणको जोखिम पनि त्यत्तिकै बढ्छ भन्ने कुराहरू आइरहेको छ। वास्तविकता यही हो, अब हामी एकदमै उच्च जोखिममा हो।
हो, वास्तविकता यही हो। के हो भने रोग लाग्नको लागि तीनवटा चिज चाहिन्छ। एउटा रोग लाग्ने तत्त्व चाहियो, अनि रोग लाग्नलाई कमजोर मान्छे चाहियो हैन, अनि वातावरण बन्नु पर्यो। अहिले के भने रोग लाग्ने तत्त्व एउटा छ हैन, कोरोना भन्ने आयो यहाँ भित्रियो। अनि मान्छेहरूलाई के भयो भने मान्छेको इम्युनिटी भन्छ नि, मान्छेको कमजोर मान्छेलाई आक्रमण गर्ने हो उसले हैन। त्यसकारण अर्को इम्युनिटी लेभलको कुरा भयो त्यो हैन। त्यो इम्युनिटी के भयो, अहिलेको जुन प्रदूषण, चिसोले लाग्ने रुगाखोकी अन्य रोगले गर्दाखेरि त्यो अलिकति मान्छेको शरीरलाई पनि अलिकति कमजोर गराउने भयो। अनि अर्को वातावरण के भन्छ, जाडो भयो हैन। जाडोमा के हुन्छ, मान्छे तातो खोज्छ, भेन्टिलेसनहरू बन्द गर्छ, अलिक गुम्म भएर बस्छ, सँगै बस्छ हैन, नजिकमा बस्छ। त्यसले गर्दाखेरि यो चाहिँ नि अब यो रोग त फैलिरहेको छ, तर अब यसले चाहिँ नि धेरै मलजल गर्यो, भोलिको दिनमा अझ बढ्न सक्छ भन्ने एउटा आकलन हो। तर अब संसारभरि हेर्दाखेरि के भने चिसो पनि फैलेको छ, तातो पनि फैलेको छ, फैलिनलाई यो जहाँ पनि फैलेको छ। र अहिले सबैभन्दा बढी प्रभावित देश इजरायल, असाध्यै गर्मी देश, त्यहाँ पनि यो एकदमै धेरै फैलिरहेको छ। त्यसले गर्दाखेरि अब यो तातो चिसो जहाँ पनि फैलेको देखियो अहिलेसम्मको यो 8, 9, 10 महिनाको अनुभवमा। तर हाम्रो परिप्रेक्ष्यमा नेपालमा हेर्दाखेरि अब यो बेलामा झन् बढी बढ्छ कि भन्ने चाहिँ नि छ।
हजुर, जुन खालको अहिले सङ्क्रमणको दर हेर्दाखेरि र जति पनि व्यक्तिहरूलाई सङ्क्रमण भएको छ र त्यसको कारणले मृत्यु भएको छ त्यो हेर्दाखेरि चाहिँ चिसो अथवा रोगी, दीर्घ रोगीहरू होइन, फोक्सोको समस्या भएकाहरू व्यक्तिहरूलाई देखिन्छ भने प्रदूषणले यसमा नै असर गर्ने पनि छ। तथ्याङ्क हेर्ने हो भने अहिलेसम्म सङ्क्रमितहरू जति मृत्यु भएको छ त्यसमा चाहिँ 15% चाहिँ वायु प्रदूषणकै कारणले हो भन्ने देखाउँछ भने अर्को अध्ययनले एउटा के मेडिकल जर्नलले के भन्छ भने 13% दर चाहिँ सङ्क्रमितको दर चाहिँ वायु प्रदूषणको कारणले बढ्ने भनेर पनि एउटा तथ्याङ्क बाहिर आएको छ। यो हेर्दाखेरि त यहाँले स्वीकार पनि गरिसक्नु भएको छ, हो भनिसक्नु भएको छ। भनेपछि हामी एकदम खुल्लम खुल्ला रूपमा हिँडिराखेको एक किसिमको लकडाउन पनि छैन, यसले कस्तो स्थिति ल्याउला त?
ठिक भन्नुभयो। अब स्वास्थ्य मन्त्रालयको टेक्निकल सिफारिस के थियो भने अब केही समय बन्द गरौँ भन्ने पनि थियो हैन। तर के भने स्वास्थ्य मात्र त छैन नि हैन, मान्छेको जीवनको धेरै पाटोहरू छन्। मान्छे खान नपाएर मरिरहेछ, मान्छे आत्महत्या गरेछ हैन। जुन किसिमको यो हामीले लकडाउन गऱ्यौँ त्यो बेला अरू थुप्रै नकारात्मक कुराहरू पनि हामीले देख्यौँ। त्यसले गर्दा यो सबैले ब्यालेन्स अहिलेको के हो भने कोरोनाले पनि नियन्त्रण गर्नु छ र हाम्रो अरू जीवनका अरू पाठहरू, आर्थिक गतिविधिहरू, आर्थिक क्रियाकलापहरू, सामाजिक गतिविधिहरू, त्यसलाई पनि निरन्तरता दिनुपर्नेछ। त्यो हिसाबले अहिले चाहिँ तत्काल बन्दको अवस्था रहेन हैन, अहिले भएन। तर मैले के भन्न लागेको भनेपछि मान्छेहरू अलिकति सचेत, अलिकति बुद्धिमान, अलिकति चाहिँ जिम्मेवार हुन जरुरी छ। यसले के गरेको छ भने जस्तो हामी खुला त गऱ्यौँ हैन, आर्थिक विधि दोकान खुला गऱ्यौँ, तर अब त्यहाँ पनि अलिकति नियमहरू पालना गर्ने, मान्छेले भिडभाडहरू गर्न नदिने, अलिकति दूरीहरू कायम गर्ने, मास्कहरू लगाउने, अनि मान्छेहरू प्रत्येक मान्छेलाई के हुन्छ बजार जानुपर्छ, किनमेल गर्नुपर्छ, तर निश्चित मान्छेहरू जाउँ, निश्चित चिज समयमा अलिक धेरै किनेर ल्याउँ, जस्तो एक हप्ताले खानेकुराहरू किनेर ल्याउँ भनेर हामीले विज्ञापन गरिरहेका छौँ। तर के भने अनावश्यक रूपमा हिजोको जस्तो आज भिडभाड, हिजोको जस्तै व्यवहार गऱ्यौँ भने हामीहरू के हुन्छ भने व्यक्ति ठिकै छ, जो मान्छे अलि युवा छ उसलाई त ठिकै होला, तर युवाहरूको पनि अहिले धेरै मृत्युहरू बढिरहेको छ, उसले ठिकै होला, तर उसले घरमा गएर बुढी बाउआमा हैन, बुवा आमा, हजुरबुवा हजुरआमा अथवा दीर्घरोगी कुनै दिदीबहिनी दाजुभाइ छ भने उसलाई चाहिँ सङ्क्रमण सार्ने भएर उहाँहरूको ज्यान लिने भयो। त्यसले गर्दाखेरि अलिकति के भने अलिकति डिसिप्लिन हुनु पर्यो। अहिले यो बुझ्नुपर्ने कुरा होइन, यो महामारी हो, यो विश्व महामारी हो, तपाईँ हाम्रो जीवनमा यो पहिलोचोटि भएको छ।
यस्तो फेरि भएको छ, पटक पटक भएको छ। हामीले इतिहास केलाउने भने सयौँचोटि यस्ता ठुला ठुला महामारीहरू भएको छ। तर यो अहिले हाम्रो जीवनमा, हाम्रो कालमा चाहिँ नि यो पहिलोचोटि हामीले ठुलो यो विश्व महामारी हामीले झेलिरहेका छौँ। त्यसमा यो कसैले सहिलो छैन, न तपाईँलाई छ, न मलाई छ, न सामान्य मानिसलाई छ, न चाहिँ ठुलो राजनेतालाई छ, न कर्मचारीलाई छ, न व्यापारीलाई छ, होइन? व्यापारीको उद्योग धन्दा गइरहेछ, उद्योगपतिहरूको उद्योगहरू गइरहेछ, सबैले दुःख छ, देश विदेशमा दुःख छ। तर यसलाई के बुझ्नु पर्यो भने यो विशेष परिस्थिति हो, म यसमा अलिकति ध्यान दिनुपर्छ भन्नु जरुरी थियो। तर त्यो अहिले तपाईँ बजारमा जानु भने त्यो देख्नुहुन्न, अनावश्यक रूपमा घुमघाम, अनावश्यक रूपमा भिडभाड, होटलमा जानुहोस् होइन, एकदम खुल्लम खुल्ला रूपमा त्यो केही नै छैन जस्तो गरेर उहाँले गरिराख्नु भएको छ।
हजुर, यहाँले भन्नुभएको छ नागरिकले चाहिँ आफै जिम्मेवार हुनु पर्यो, आफै सचेत हुनु पर्यो, त्यो देखिएन भन्ने चाहिँ यहाँको गुनासो होइन। अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने पनि मृत्युदर जुन ढङ्गले भएको छ त्यो भारतको तुलनामा नेपालमा अझै पनि बढिरहेछ, भारतमा भन्दा बढी छ मृत्युदर। यहाँले भन्नुभयो अब त युवाहरूको पनि मृत्यु हुन थालेको त्यो खालको तथ्याङ्क पनि बाहिर आइराखेको छ। नागरिक जिम्मेवार नभएको हो अथवा सरकारले आफ्नो जिम्मेवारी निभाउन नसकेको हो? किनभने अहिले हामीले जति पनि घटनाहरू देखेका छौँ, कहाँ छ राज्य, कहाँ छ सरकार, कहाँ छ मेरो लागि सरकार छ त, अथवा मेरो संविधानले ग्यारेन्टी गरेको मेरो मौलिक हक मैले प्रयोग गर्न पाएको छु त भन्ने आम नागरिकको प्रश्न हो यो।
एकदम सही कुरा। तपाईँ अहिले के छ भने अहिले संसारको 213-14वटा देशमा पुग्यो है, साना ठुना टापुहरू पनि यो रोगहरू पुग्यो। पुग्दाखेरि हामीले अमेरिका, बेलायत जो सम्पन्न देशहरू है, दिल्ली भन्नु, दिल्ली हामीभन्दा धेरै सम्पन्न छ, दिल्लीमा भएको महामारी त्यो हेर्नुपर्छ। त्यहाँ पनि सरकारले गाली गर्यो, किन 81 ठुलो सङ्ख्यामा मान्छेहरू आयो, धेरै मान्छेहरू प्रभावित भए, हाम्रो क्यापेसिटीले धानेन होइन, हाम्रो क्यापेसिटीले धानेन। हाम्रो सरकारी अस्पताल त सीमित छ होइन, प्राइभेट अस्पतालहरू पनि सीमित छन् र त्यसले चाहिँ धानेन। प्राइभेटले फेरि सरकारले भनेको रेटले नगर्ने भयो होइन। हामीले के भने हाम्रो रेटले गर्ने कुनै पनि प्राइभेट संस्थाले हामीले अनुबन्धन गरेका छौँ, सम्झौता गरेका छौँ, तर तेरो रेटमा म गर्दैन भन्नेहरूले त जबरजस्ती गर्न सकिएको छैन होइन।
सम्झौतै गरिसकेपछि त गर्नु पर्यो नि होइन? जब सम्झौता हामी गर्छौँ भनेर सम्झौता गरिसकेपछि
होइन, सम्झौता गरेले गरिरहेछ होइन, जो जसमा सम्झौता भयो उहाँले गरिरहेछ।
हजुर
मैले के भन्न ला भने क्यापेसिटी सरकारले गरिरहेछ। अहिले तपाईँले हेर्नुभयो भने कुनै बेला हामीसँग ल्याबै थिएन, जुन बेला रोग फैल्यो पहिलो मान्छेको टेस्ट गर्न हामीले हङकङ पठायौँ। अहिले हामीसँग 25-30 हजार ल्याबको फेसिलिटी छ, प्रत्येक दिन टेस्ट गर्ने होइन। हामीसँग भेन्टिलेटरहरू सीमित थिए, हामीसँग त्यो बेडहरूको सीमितता थियो, अहिले बेडहरू छ। अहिले तपाईँले भन्नुहोस् भने आइसोलेसनमा बस्ने बेड हामीसँग जति पनि छ, खाली छ आइसोलेसन, अस्पतालहरू खाली छ। तर कहाँ पुगेन भने भेन्टिलेटरहरू, आइसियुहरूको सङ्ख्या चाहिँ नि हामीले तत्काल त्यत्रो धेरै जति आवश्यकता छ त्यसमा बढाउन सकेको छैन। त्यो कुरो तपाईँले भन्ने ठिक हो। तथापि भेन्टिलेटरहरू किनेको छ, थुप्रै भेन्टिलेटर आएको छ।
हजुर
भेन्टिलेटर त त्यसै चल्दैन, त्यसले तालिम प्राप्त डाक्टर, तालिम प्राप्त नर्स, तालिम अनि ठाउँको व्यवस्थापन गर्नु पर्यो। त्यसले गर्दाखेरि व्यवस्थापन थुप्रै भएको छ, धेरै पहिलाको तुलनामा।
हुनसक्छ यहाँले भने जस्तो आर्थिक रूपमा हामीले जति गर्नुपर्ने हो, हाम्रो आर्थिक अवस्थाको कारण जुन खालको एउटा अप्रत्याशित रूपमा यो बढ्दो रूपमा अगाडि बढ्यो, सरकारले त्यसलाई व्यवस्थापन गर्न कठिनाइ चुनौती भएको हुनसक्छ।
तर
तर एउटा सामान्य कुरा, हामी एउटा बिरामीलाई निःशुल्क PCR परीक्षण समेत गर्न छाडिसक्यौँ। हामी एउटा बिरामी जब PCR positive हुन्छ, सुरुमा हामीले त्यसको कन्ट्याक्ट ट्रेसिङ गरेर सबै त्यो एरियालाई सिल गर्ने हो कि अथवा के गर्ने हो त्यो गर्थ्यो भने सरकारले अब त्यो पनि छाडिसक्यो।
एकदम ठिक भन्नुभयो तपाईँले। कन्ट्र्याक्ट ट्रेसिङ केही समय अलिकति रोकेको थियो, अहिले फेरि बढेको छ। हामीले कन्ट्र्याक्ट ट्रेसिङको सबै निःशुल्क परीक्षण गर्छौँ भनेका छौँ र परीक्षण गरिरहेका छौँ। कन्ट्र्याक्ट ट्रेसिङको परीक्षण भएको छ। अहिले परीक्षण के छ भने कन्ट्र्याक्ट ट्रेसिङ जो मान्छे
कहाँ भइरहेछ? टोल टोलमा जति पनि PCR positive भएका बिरामीहरू छन्, एउटा सामान्य क्लिनिकमा जान्छन्, पोजिटिभ हुन्छ, घरमा कोही आइसोलेसनमा बस्छन्, कोही लक्षण नदेखेकाहरू मलाई केही पनि भएको छैन भनेर निर्बाध रूपमा हिँडिरहेको हामीले देखिराखेका छौँ।
हो, त्यसैको लागि अब हामीले अहिले नयाँ कार्यविधिहरू जारी गरेका छौँ। आजै एउटा निर्णय भइसक्यो, आइसकेको छ। अस्ति क्याबिनेटले 24 गतेको क्याबिनेटले पनि डिसिजन गरेको छ कि टोल टोलमा, टोल टोल भन्नाले हरेक वडामा एउटा चाहिँ निगरानी समूह बनाएर डेडिकेटेड टिम बनाएर होम आइसोलेसनको व्यवस्थाहरू हेर्ने, होम आइसोलेसनमा कोही बसेको छ कि छैन अथवा मान्छेहरू सङ्क्रमित घरमा बसेको छ कि छैन, सङ्क्रमित सङ्कटको मान्छेहरू कहाँ बसेको छ, नियमित 14 दिन घरभित्र बसेको छ कि छैन, त्यो हेर्नको लागि हरेक चाहिँ वडामा एउटा डेडिकेटेड टिमहरू, मतलब टोल टोलमा डेडिकेटेड टिमहरू बनाउने भनेर हामीले निर्णय गरिसकेका छौँ र यो चाहिँ काठमाडौँको 17वटा पालिकामा हामीले मिटिङ गरेर जानकारी गरेका छौँ। भोलि काठमाडौँ महानगरपालिका गर्दैछौँ र भ्यालीको सबै सिद्धाउँछौँ।
ढिलै भए पनि यहाँले जुन भन्नुभएको छ त्यो अत्यन्तै सराहनीय छ होइन? टोल टोलमा अब वडा वडामा जिम्मेवारी दिने कार्यविधि बनाउनु भएको छ।
टोल टोलमा बनाउँदैछौँ।
मेरो प्रश्न यहाँनिर, जब हामी चाहिँ एउटा म्यासिभली त्यो बढिसक्यो, सुरुका दिनमा सरकार आफैले तदारुकता देखाएर सम्भव त थियो नि, गरे त थियो नि, एउटा प्लेनमा एकजना व्यक्ति आउँदा सारा त्यो कुन कुन जिल्लाबाट कति मान्छे आए भन्ने सम्मको ट्रेसिङ भइराखेको अवस्थामा बिचमा छोड्दा त ह्वात्तै बढ्यो नि सङ्क्रमितहरू।
होइन, बिचमा छोडिएन, होइन, बिचमा छोडिएन, मात्रै एउटा चाहिँ कन्फ्युजन भयो।
हजुर,
के भयो भने चिन्ह र लक्षण देखेको परीक्षण हुन्छ भन्ने एउटा निर्णय गरियो, त्यसले गर्दाखेरि अलिकति कन्फ्युजन भयो, मान्छेले रोके। अब त्यसलाई चाहिँ हामीले फेरि जगाएका छौँ र त्यसलाई चाहिँ निरन्तर दिएका छौँ, किनभने कन्ट्र्याक्ट ट्रेसिङको कुनै उपाय छैन, अरू उपाय छैन क्या।
कहिलेदेखि यो मतलब कार्यविधि त बन्यो, तपाईँले एउटा निर्णय त गर्नुभयो,
होइन, यो लागू पनि गरिसक्यो सबै पालिकाले। अहिले तपाईँले काठमाडौँ महानगरपालिकालाई सोध्नुभयो भने उहाँहरूले पनि सुरु गरिसक्नु भएको थियो। भोलि फेरि विशेष मिटिङ छ उहाँहरूसँग। ललितपुरले सुरु गरिसकेको छ, किर्तिपुरले सुरु गरेको छ, यो चाहिँ सुरु भइसक्यो। त्यसले फेरि हामी निरन्तरता दिएका छौँ। त्यसकारण अब कन्ट्र्याक्ट ट्रेसिङ गर्ने मान्छे चाहिँ ठ्याक्कै पहिला के भयो अलिकति बुझ्नुपर्ने कुरा, पहिला हामीले एकदम ओपन परीक्षण गऱ्यौँ है, एउटा मान्छेले 25 चोटिसम्म परीक्षण गर्यो है। अनि के गर्यो भने स्याम्पल दिने, अनि त्यो मान्छे चाहिँ घुम्न यहाँबाट धनगढी जाने, उसको पोजिटिभ हुन्छ, फोन गर्यो तपाईँ कहाँ हुनुहुन्छ भन्दा म त धनगढी आएको छु, म नेपालगञ्ज आएको छु, अथवा म विराटनगर आएको छु, अथवा म असनतिर घुम्न गएको छु, मलाई शङ्का लगाएर परीक्षणको लागि मैले स्याम्पल दिएँ भने होइन, त्यो त घरमा बस्नु पऱ्यो, 14 दिन घरमा बस्नु पऱ्यो, रिजल्ट नआउँदैछ म त्यस हो त्यो मोनिटरिङ।
अब त्यसको मोनिटरिङ त्यो यहाँले भने जस्तो हुन्छ त?
अब हामीले के गर्छौँ, सङ्क्रमित मान्छे घरबाट बाहिर निस्किनु भएन होइन, यो रोग सङ्क्रमितबाट अर्कोसँग
मान्छे आफै निस्केर चाहिँ एउटा प्राइभेट क्लिनिकमा गएर जाँच्छ अनि घरमा आएर कसैलाई पनि थाहै दिँदैन भने कसरी त्यो सम्भव हुन सक्छ?
हो, त्यसको लागि अब चाहिँ हामीले हेर्न सकेनौँ है, त्यसलाई पालिकाले पनि हेर्न सकेन, त्यसले वडाले सक्छ, अब कसले सक्छ, टोलले सक्छ। त्यसमा टोलमा कम्तीमा 40-50 घरको मान्छेहरूले यो मान्छे सङ्क्रमित छ होइन, यो मान्छे घरमै बस्नु पर्यो, त्यो उसको जिम्मा भयो।
भनेपछि अब टोलवासीहरू नै,
तर उसलाई अप्ठ्यारो पनि भयो होला होइन, खानपानमा समस्या होला, सामान किनिदिने मान्छे छैन होला, त्यो भोलिन्टियरहरूले त्यो किनिदिनु पर्यो। अर्को उहाँले कुनै दिन अप्ठ्यारो होला, सास फेर्न अप्ठ्यारो होला, अहिले त भनौँ सयौँको सङ्ख्यामा घरमा पनि मृत्यु भएको छ, उसलाई अस्पताल लग्नु पर्ला, त्यो कोअर्डिनेसन गर्ने काम पनि त्यो टोलको हो। त्यसकारण उहाँलाई थप सहयोग पनि गर्ने, सङ्क्रमित मान्छेको
अब वडा मार्फत टोलवासीहरूलाई नै चाहिँ सजग गराउने काम चाहिँ
टोलवासीले सजग गर्ने र टोलवासीको क्षमता विकास गर्ने, त्यो टोलवासीहरूको समन्वय गर्ने, उहाँहरूले आवश्यक सहयोग आदान प्रदान गर्ने काम अब चाहिँ नि वडा अध्यक्षले गर्छ र त्यहाँसम्म हामी अब पुग्दैछौँ होइन। सरकारले अब त्यो चाहिँ उहाँहरूले सक्रिय गराएपछि मात्रै सम्भव छ। पहिलाको के भयो भने हामीले ठुलो सङ्ख्यामा टेस्ट गऱ्यौँ होइन, तपाईँले हेर्नुभयो भने टेस्टको हिसाबमा हामी नराम्रो छैन जनसङ्ख्याको आधारमा गरियो, तर के भयो भने त्यसको धेरै
सुरुवातमा अत्यन्तै राम्रो गरियो, त्यसपछि बिचमा सरकारले वात्तै हामी सकेनौँ भनेर हात उठाएको जस्तो गरी छाड्यो।
उठाएको छैन, सरकारले हात उठाएको छैन र हात उठ्दैन पनि होइन।
तर नागरिकले चाहिँ मसँग सरकार छ अथवा मैले चाहिँ आफू एउटा स्वस्थ हुने मेरो अधिकारबाट म वञ्चित भएको छैन भनौँ, अथवा मैले निःशुल्क रूपमा मलाई केही भयो भने म परीक्षण गर्न सक्छु, म उपचार गर्न सक्छु, म अस्पतालमा भर्ना लिन पाउँछु म भन्ने खालको एउटा विश्वास जुन हुनपर्छ नि, त्यो चाहिँ छैन।
होइन, त्यो छ। अब मैले के भन्नु लाग्यो भने अब परीक्षण पनि हुन्छ होइन। मैले भने अहिले आइसोलेसन बेड, सामान्य चिन्ह लक्षण भएको मान्छेलाई आइसोलेसन बेडको कुनै अभाव छैन, छ हामीसँग। समस्या अलिकति
तर यहाँले त निःशुल्क परीक्षण गर्न त बन्द गर्नुभयो नि।
होइन, परीक्षण के भने जसलाई चिन्ह र लक्षण छ त्यो निःशुल्क परीक्षण हुन्छ। कन्ट्याक्ट ट्रेसिङको सबैको परीक्षण निःशुल्क हुन्छ है। कन्ट्याक्ट ट्रेसिङको अब हामीले चाहिने मास टेस्टिङ पनि गर्दैछौँ। अब एन्टिजेनको आधारमा एन्टिजेनको मास टेस्टिङ, जस्तो तपाईँहरू जस्तै पत्रकारहरू जो चाहिने प्रत्यक्ष सम्पर्कमा डेली आउनुहुन्छ, स्वास्थ्य कर्मीहरू, सुरक्षा निकायका मान्छेहरू, बैङ्कका मान्छेहरू, सरसफाइका मान्छेहरूलाई अब एकदमै ठुलो स्केलमा टेस्ट गर्ने हामीले प्लान गर्दैछौँ। अब सामानहरू किन्दैछौँ, जो गर्दैछौँ हामीले होइन।
यहाँले प्लान गर्दै हुनुहुन्छ, जोखिम बढ्दैछ।
होइन
अब मलाई यो भनिदिनुहोस् न, अहिले हुन्छ निःशुल्क भन्नुभयो नि कन्ट्र्याक्ट ट्रेसिङको व्यक्तिहरू अथवा कोही व्यक्ति एउटा सामान्य लक्षण देखिएछ भने, मलाई एउटा सामान्य लक्षण देखियो, म PCR परीक्षण गर्न गएँ भने सरकारी अस्पतालहरूमा निःशुल्क हुन्छ?
हुन्छ, तर उहाँले के भने म चाहिँ पैसा तिर्न सक्दैन भनेर उसले सो घोषणा गर्नु पऱ्यो है। अहिले के छ भने
सो घोषणा मुखले गर्ने अथवा लेखेर दिनुपर्छ?
मुखैले गरिदिए हुन्छ, सो घोषणा त्यहाँ मुखैले गरिदिएपछि कुनै कागज चाहिने, यो चाहिने, गरिबको प्रश्न त्यस्तो केही पनि होइन। पैसा छैन, मैले चिन्ह लक्षण देखेको छ, म निःशुल्क परीक्षण गर्छु भने निःशुल्क परीक्षण, त्यो स्पष्ट परिपत्रहरू भएको छ
परिपत्र भएको छ, तर यहाँले जति भनिराख्नु भएको छ व्यवहारमा कार्यान्वयन चाहिँ भएको छैन।
होइन। त्यो चाहिँ हामीले अनुगमन पनि गर्दैछौँ। कुनै अस्पतालले, कुनै संस्थाले, सरकारी संस्थाले यदि त्यो गरेको छैन भने 15 11 15 11 33 तुरन्त फोन गरिदिनुहोस् होइन। त्यो चाहिँ तुरन्त हामीले त्यसको अनुगमन गर्छौँ, त्यसलाई किन गरेन त्यो छानबिन गर्छौँ। किनभने सरकारले यो सरकारी अस्पतालले सरकारको निर्णय त मान्नु पऱ्यो नि।
हजुर, निर्णय मान्नु पर्यो भन्ने कुरामा यहाँले स्वीकार गरिराख्नु भएको छ, परिपत्र गर्नुभएको छ। पक्कै पनि भोलिका दिनमा यदि कार्यान्वयनमा आएका छैनन् भने पनि त्यो कार्यान्वयनमा जान्छ, अगाडि बढ्छ, होइन त? भर्खरै मात्र अर्थ मन्त्रालयले, हामीले अघि पनि कुरा गऱ्यौँ, हामी व्यवस्थापनमा अलिकति हामीले थेग्न सकेनौँ, हामीसँग धेरै कुराको अभाव भयो भन्ने कुराहरू पनि अघि उठ्यो, होइन? अहिले अब यही कुराले अस्पतालकै अभावमा एउटा बिरामीले चाहिँ समयमा उपचार नपाएर मर्नु परेको यो अवस्थालाई ध्यान दिँदै चाहिँ 58 अर्ब रुपियाँ स्थानीय तहमा पठाउने जुन खालको निर्णय अथवा स्वास्थ्य मन्त्रालय त्यो खालको सहमति दिइसकेको यो अवस्था छ र योभन्दा अगाडि पनि लगभग 6 अर्बभन्दा बढी चाहिँ जिल्लामा गइसकेको छ। भनेपछि हामीसँग प्रशस्त बजेटको हिसाबले हेर्दाखेरि अरबौँ खरबौँ खर्च भइसकेका छ, तर यहाँले भन्नुभएको छ नि हामीले अब यो थेग्न पनि सकेनौँ।
होइन, ठेक्न नसक्ने भने म होइन, यस्तो हो, ठेक्ने भन्ने कुरा के छ भने यसको एउटा थ्रेसोल्ड भन्छ कि होइन।
कहाँनिर तालमेल नमिल्या हो?
काठमाडौँमा पानी त बगिरहेछ नि होइन, एक्कासी ठुलो पानी आउँदाखेरि यहीँ पनि बाढी भएन, भक्तपुरमा बाढी गएन, अस्तिको बाढीमा यहाँ दुई ठाउँ डुब्यो हेर्नुहोस् होइन। विष्णुमतीले किर्तिपुरमा हाम्रो राधास्वामी सत्सङ्ग हाम्रो आइसोलेसन सेन्टर बनाएको पुरा डुबाइदियो। ठ्याक्कै त्यही हो कि मैले भने एक्कासी धेरै मान्छे एकैचोटि आउँदाखेरि त्यो हस्पिटलको फ्लो होइन, हस्पिटलको क्यापेसिटीभन्दा केही माथि गएको हो, त्यो सबैमा गएको छैन। फेरि मैले भने सिभियर बिरामीको पनि हामी व्यवस्थापन गर्दैछौँ अनि कहाँ खाली छ के छ, 24 घन्टा हामीसँग हटलाइन छ, फोन गर्ने मान्छेहरूको लागि यहाँ छ त्यहाँ छ, त्यो हामी व्यवस्थापन गर्दैछौँ। कसले ढाँटेको छ कसले लुकाएको छ त्यो पनि हेर्दैछौँ। त्यस कारण हाम्रो क्षमता पनि विकास गर्दैछौँ। तपाईँले भने जस्तो 58
कतै यो क्षमता विकास गर्दा गर्दै हेर्दा हेर्दा हेर्दै कार्यविधि बन्दा बन्दै नीतिहरू बन्दा बन्दै हाम्रो यो सङ्क्रमणको दर जुन खालको जोखिमको अहिलेको जुन एउटा समय छ नि, यो चिसो महिना छ, हामीले अघि पनि भन्यौँ प्रदूषण त्यत्तिकै बढेको छ, जोखिम बढी हुने यो समयमा चाहिँ हाम्रा नागरिकहरू चाहिँ मृत्युदर बढ्दै जाने यो खालको अवस्था हुने हो कि?
ठिक भन्नु तपाईँले, त्यो के हो भनेपछि अब यो चाहिने तपाईँले भने जस्तै त्यो चाहिने नराम्रो अवस्था, त्यो चाहिने तपाईँले सोचेको त्यो चाहिने त्यो सोचाइ हो होइन, त्यो हुन पनि सक्छ। तर त्यो सरकारले स्वास्थ्य मन्त्रालयले मैले के भनेको छु भने त्यसको व्यवस्थापनको लागि भरमग्दुर प्रयास गरेको छ। र काठमाडौँमा अहिले के छ भने सामान्य चिन्ह र लक्षणको सामान्य भर्नाको समस्या छैन है। अहिले सिभियरलाई केही समस्या छ तर त्यसलाई व्यवस्थापन गरिएको छ। मैले भने नि जस्तो एउटा बिरामी टेकुमा गयो, टेकुमा छैन भन्यो भने तुरन्त 1115 फोन गर्नु पऱ्यो, कहाँ छ, पाटनमा छ कि अथवा टिचिङमा छ कि, हामी त्यो व्यवस्थापनहरू गरेका छौँ है, त्यो व्यवस्थापन गरेका छौँ। अझै चाहिने
तर यहाँले एकदम जति सहज किसिमले भन्नुभएको छ नि त्यति सहज किसिमले एउटा बिरामी जब म अस्पतालमा भर्ना हुन्छु भन्छ त्यो बेलामा चाहिँ एकदम उच्च तहको माथिसम्म भनसुन गरेर मात्रै अस्पतालमा भर्ना पाएका हामीले त्यस्ता खालका उदाहरणहरू देखिराखेका छौँ।
होइन, भन्छन् गर्ने मान्छेहरू त त्यसै पनि भन्छन् गर्छन् है। म तपाईँले एउटा म उदाहरण दिन्छु, सुन्नु, होइन होइन, हाम्रो कल्चरै भन्छन् गर्ने छ कि त्यो गलत कल्चर छ है।
तर एउटा सामान्य मान्छेले म बिरामी पऱ्यो भने सामान्य अस्पतालमा बेड छैन, यो छैन, त्यो छैन,
अधिकारको रूपमा जानु पऱ्यो नि, किन भन्छन् गर्ने, मलाई अस्पतालमा चाहियो, बेड चाहियो, यसरी जानु पऱ्यो क्या त्यो।
गयो भने पाइन्छ।
सुन्नु, तपाईँले एउटा म उदाहरण दिन्छु।
हजुर,
म काठमाडौँ जिल्लाको प्रमुख थिएँ, त्यहाँ 8वटा रोगमा निःशुल्क रोग सरकारले चाहिँ दिन्छ। त्यसले दुईवटा चिज तिनवटा चिज चाहियो कि, तिनवटा चिज, एउटा चिज उसको नागरिकता चाहियो, ऊ बिरामी भनेर अस्पतालले गरेको कागज चाहियो। कुनै अस्पतालमा ऊ बिरामी छ, टिचिङमा होला, बिरमा होला, क्यान्सरमा होला, कतै होला, काठमाडौँदेखि बाहिरको क्यान्सर हस्पिटल भरतपुरमा होला होइन। 8वटा रोगको लागि दुईवटा, एउटा नागरिकता, एउटा अस्पतालको कागज, एउटा चाहिँ ओडाको सिफारिस। ऊ मान्छे गरिब छ, तिनवटा कागज ल्यायो भने त्यो अधिकार हो कि उसले तुरुन्त हामीले चाहिँ जिल्लाले सिफारिस गर्नुपर्छ, उसलाई 1 लाखसम्मको निःशुल्क उपचार हुन्छ। तर मान्छे के गर्छ भने त्यो भन्न आउँदैन, सिधा मानिएका त्यहाँ ठुला ठुला मान्छेहरू कहाँ होइन सोर्स लाउनु जाने, त्यो सोर्स लाउने कुरै होइन।
सोर्स आउन जान्छ,
मैले हजारचोटि भने तपाईँहरू किन सोर्स लाउनुहुन्छ, तिनवटा कागज ल्याउनुहोस्, आजको भोलि भएन भने भन्नुहोस् मलाई किन भएन, तपाईँले मलाई सोध्नुहोस्, मैले कागज ल्याउँदा ल्याउँदा तपाईँले किन सिफारिस गरिदिनु भन्नुहोस्, म कारवाहीमा पर्छु नि। त्यस्तै एउटा अस्पतालमा बेड हुँदा हुँदै भएन भने किन भर्ना गरेन, त्यो त प्रत्येक नागरिकको अधिकार छ नि। अस्पताल, टिचिङ अस्पताल भन्नु सरकारी अस्पताल, वीर अस्पताल तपाईँको पनि हो, मेरो पनि हो, सबैको हो। त्यो हुनाले त पब्लिक अस्पताल हो। पब्लिक अस्पतालमा बेड छ कि छैन सोध्ने अधिकार छ, सूचनाको हक। तपाईँ आइसियुमा कतिवटा बिरामी छ मलाई जानकारी लिनु, लिखित अधिकार छ। तर मान्छे सोर्स लाउने हिँड्ने त्यो कल्चर, त्यो यो त सामन्ती संस्कार हो कि, यो संस्कार गर्ने होइन, हामीले हाम्रो अधिकार लिने हो है। त्यहाँ मैले तपाईँले के भन्नु भने अहिले केही काठमाडौँमा खास गरेर अझ तपाईँले काठमाडौँमा अहिले सिरियस बिरामीहरूलाई केही आइसियु जस्तो तपाईँले हेर्नु होला, अहिले भेन्टिलेटरमा हिजोको तथ्याङ्कमा 68-70 जना छ, हामीसँग भेन्टिलेटर 100 प्लसको क्यापेसिटी छ, खाली छ होइन।
मान्छे अझै पनि खाली छन्।
आइसियुको बेड पनि खाली छ, तर के कता कता म्यानेज नभए हुनसक्छ। बिरामी त दगुर्दै वीरमा गयो, खाली टेकुमा छ कि होइन अथवा टिचिङमा छ कि, त्यो हुनसक्छ क्या। त्यस कारण त्यो हामीले म्यानेज गर्दैछौँ र क्षमता पनि बढाउँदैछौँ, भेन्टिलेटरहरू मगाउँदैछौँ, थुप्रो भेन्टिलेटरहरू आएको छ।
तर भन्नासाथ त्यो सेट हुँदो रहेछ कि त्यसमा तालिम दिनु पऱ्यो, मान्छे जनशक्तिको विकास गर्नु पऱ्यो, ठाउँको विकास, त्यो पनि गर्दैछौँ, नभए होइन।
अस्पताल पनि बनाउँदै लानु पर्यो।
यो तपाईँले यो टाइम फेजमा हेर्नु भने थुप्रै थपिएको छ, त्यो गरिएको छ।
हजुर
त्यसकारण त्यो यो एउटा पार्ट हो होइन, यो चाहिँ नि यो एउटा पार्ट हो। अर्को पार्ट भनेको अब यसलाई नियन्त्रण पनि गर्नु पऱ्यो होइन, नियन्त्रणका उपायहरू गर्नु पऱ्यो। किनभने यसले बेलगाम छोडिदिने हो भने यो त 50 लाख मान्छे छ काठमाडौँमा, कति हुन्छ कति हुन्छ। त्यसकारण हामीले चाहिँ नि यसको नियन्त्रणका कुराहरू पनि गर्दैछौँ। नियन्त्रणको लागि के छ भने अब यो मन्त्रालय विभाग अथवा कुनै पालिका, काठमाडौँ महानगरपालिकाले मेयरले चाहेर मात्रै हुँदैन, यो वडाले चाहेर पनि भएन होइन। यो कुनै वडामा 1 लाख मान्छे छ अनि को मान्छे आएको त्यो, त्यसमा टोलमा, टोल भनेको भोलिन्टियरली टोलमा म चाहिँ नि मेरो टोलमा यतिजना मान्छे छ, एउटा टोलमा 50वटा घरको एउटा टोल होला, सबै घरमा त बिरामी हुँदैन, सङ्क्रमित हुँदैन, एउटा दुइटा घरमा हुन्छ, कसैले कसैले थाहा पा हुन्छ अनि उसलाई गएर भेट्ने, तिमी राम्रोसँग बस होइन, तिमी बस्दियो, रोग सर्नै हुन्छ कि। जस्तो तपाईँले भन्नुहोला झाडापखाला लाग्यो,
यहाँले भन्न खोज्नुभएको अब टोल टोलका मान्छेहरूलाई चाहिँ जागरुक गरेर यसको नियन्त्रणको लागि त्यो खालको अभियान अगाडि लानु पर्यो, त्यही भन्न खोज्नु भएको।
नियन्त्रण एकदमै एकदम यही हो, यो ठ्याक्कै यही हो। किनभने रोगको उपाय रोग सर्ने के, जस्तो तपाईँ झाडापखाला फैलेको भए हामी त्यो बिरामीले भित्र बस्छ भन्दैन, हामीले पानी उमालेर खाऊ भन्थ्यौँ होइन, सरसफाइमा ध्यान देऊ भन्थ्यौँ, सिद्धो होइन। टाइफाइड फैलेको भए त्यही भन्थ्यौँ हामीले, टाइफाइड फैलिएको छ, ज्वरो आएछ, मलेरिया फैल्यो अथवा डेङ्गी फैल्यो, कन्ट्याक्ट कहाँ छ, बिरामीभित्र बस, यो गर, सम्पर्क, त्यो भन्दैनौँ हामीले, सबै लामखुट्टे मार्न हिँड्थ्यौँ। अब यसको के छ, भ्याक्सिन छैन, भ्याक्सिन आयो होइन, मार्केटमा अब आइसकेको छ, तर यसको पनि अब नेपालमा त आइपुगेको छैन। भ्याक्सिन सबैलाई आएर सर्वसुलभ नहुँदासम्म के भने सङ्क्रमितले सार्छ होइन, एउटा सङ्क्रमित व्यक्तिले अर्कोलाई सार्छ, सङ्क्रमित मान्छे घरभित्र 14 दिन बस्यो भने त उसले त सारेन नि होइन, त्यसपछि हामी बच्यौँ।
हजुर,
त्यस कारण यो प्रक्रियामा पनि हामी जानुपर्ने छ, त्यसमा हामी लगाइरहेका छौँ।
लागिराख्नु भएको छ, यहाँले कार्यविधि बनाएर अगाडि कार्यान्वयनमा गइसक्नु भएको छ।
तपाईँले भने जस्तो अस्पतालको ठ्याक्को अस्पतालको क्षमता विकासमा पनि लगाइरहेका छौँ हामी।
हामी लगभग अन्त्यमा छौँ।
र तपाईँले जुन 58 अरबको जुन कुरा गर्नुभयो त्यो पनि क्षमता विकास हो कि यसको एउटा अपर्च्युनिटी, एउटा नराम्रो कुरा भयो, यो असाध्यै नराम्रो कुरा महामारी आयो होइन, यो कुनै, तर यो नराम्रोमा पनि एउटा राम्रो काम के भने हामीले अहिले चाहिँ 753 पालिकामा 5 बेडदेखि 15 बेडको अस्पताल बनाउने भनेको छ, त्यसले त भोलिको लागि क्षमता विकास गर्यो भने, जस्तो चाइना पनि किन कन्ट्रोल गर्यो भने 2002-3 मा त्यहाँ सार्स भन्ने आयो कि रोग, त्यो सार्सको कारणले उनले केही तयारी गरे, भियतनामले तयारी गर्यो, थाइल्यान्डले तयारी
400 अस्पताल यहाँले स्थानीय तहमा बनाउँदै पनि हुनुहुन्छ। हजुर, तर यसकै कारणले चाहिँ सेवा सुविधा चाहिँ पूर्वाधारको विकास भयो, त्यो कारणले गर्दा उनीहरूले समयमै त्यसलाई चाहिँ नियन्त्रण गर्न सके।
गरे।
हामी लगभग अन्त्यमा छ। यहाँले भ्याक्सिनको कुरा उठाइहाल्नुभयो, मैले अन्त्यमा जोड्न चाहेँ। अब सकारात्मक बाटोतिर जाउँ। सबैको अहिले एउटा किसिमको आशा पनि जागेको छ विश्वभरि। अब यो जुन खालको भ्याक्सिन आउँदैछ, परीक्षण भइराखेको छ भन्ने छ, त्यसले चाहिँ नेपालीहरूमा पनि अब कहिले आउँछ होला, कहिले यसको परीक्षण सफल हुन्छ र नेपालमा पनि परीक्षण गर्ने भनेर यसको चाहिँ एउटा आधिकारिक परीक्षण गर्ने बाटो, कानुनी बाटो पनि नेपालले खोलिसकेको छ। त्यो सम्बन्धी अध्यादेश राष्ट्रपतिज्यूबाट जारी पनि भइसकेको यो अवस्था छैन।
आइसक्यो।
अब तर फेरि पनि भण्डारणका कतिपय अवस्था, जुन खालको भण्डारण हुनुपर्ने हो त्यो खालको हामीसँग उपकरणहरू छैनन्, क्षमताहरू छैन, यो सम्भव नहोला भन्ने खालका फेरि निराशाका कुराहरू पनि एकातिर छन्। एकदमै छोटकरीमा अन्त्यमा भन्दाखेरि अब यो परीक्षण बाहिर भएर सफल भयो भने हामीले त्यो भ्याक्सिनलाई यहाँ ल्याएर परीक्षण गरेर नागरिकसम्म पुर्याउँदा कति समय लाग्ला, के हुन्छ?
यो ठ्याक्कै यही भन्न सक्ने अवस्था छैन, किनभने यहाँ कहिले आउँछ त्यो थाहा नै छैन होइन। अहिले जुन अमेरिकाको दुईवटा कम्पनीले चाहिँ पास गर्यो होइन, उसले चाहिँ उहाँहरूको परीक्षणबाट सफल भयो भनेको छ, ट्रायल 3 पास गर्यो भनेको छ।
हजुर
त्यो मध्ये एउटा त्यो फाइजरको त हामीले ल्याउनै सक्दैनौँ, किनभने त्यो अल्ट्रा कोल्डमा राख्नुपर्छ, 70 डिग्री माइनसमा राख्नुपर्ने, त्यो हामीसँग क्यापेसिटी छैन। अमेरिकालेसित पनि धेरै ठाउँमा छैन, अमेरिकाभित्रै पनि त्यो ठुलो च्यालेन्ज छ। अरू कम्पनीहरू जुन चाहिँ नि सामान्य तापक्रममा राख्ने छ त्यस्ता भ्याक्सिनहरू हामीले चाहिँ राख्न सक्छौँ। र अहिले राम्रो कुरा के भने सरकारले चाहिँ सरकार रणनीति के भने हामीसँग दुईवटा विन्डो छ, एउटा कोभ्याक्स भन्ने छ गरिब देशहरूको लागि, एउटा चाहिँ कमन प्लेटफर्मबाट किनिदिने, 20% उहाँहरूले केही डोनेसनमा पनि दिने र केही को-फाइनेन्सिङ गर्ने हिसाबले त्यो आउँछ। हामी टोटल जनसङ्ख्याको 20% भन्नाले 3 करोडको 60 लाख त्यो आउँछ होइन।
हजुर,
अब त्यसले त पुग्दैन होइन, हामीले सबै जनतालाई चाहियो। त्यसकारण त्यो कुन देशले पास गर्छ, जस्तो चाइनाले पहिला पास गर्यो, चाइनाको पनि छ होइन, इन्डियाको पनि छ, र उनीहरूले प्रयोग गरिसक्यो भनेपछि दुईवटा कुरा, एउटा चाहिँ नि त्यो देशमा प्रयोग गरेको छ सफल छ भन्ने साथ हामीले किन्ने सक्छौँ।
हामीले यहाँ ल्याउन सक्छौँ, किनभने हामी चाहिँ कुनै पनि त्यस्तो अप्ठ्यारो छैन, हामी कानुनी रूपमा पनि बाटो खुला गरेर बसेका छौँ।
हो त्यो हिसाबले हामी तयारी छ, हामीसँग टेक्निकल ग्रुपहरू बनाएको छ, हामीले सबै कामहरू गरिरहेको छ।
हजुर
तपाईँले भनेको जस्तो कोल्ड चेन मेन्टेन हुनु जरुरी छ होइन, त्यसैले ठुलो चाहिने कोल्ड चेनको व्यवस्थापन गर्नुपर्ने हुन्छ, अनि ट्रान्सपोर्टेसनको कामहरू, त्यसपछि डिटेल कसलाई गर्ने, पहिले दोस्रो कसलाई गर्ने, प्लानिङहरू के गर्ने, यसको लागि काम भइरहेछ। स्वास्थ्य मन्त्रालयले काम गरिरहेछ र त्योभन्दा पनि माथि गएर
काम भइराखेको छ। पक्कै पनि भोलिका दिनमा अन्य देशमा सफल परीक्षण भएर त्यसको सफलता पाइसकेपछि हामीले विभिन्न समस्याका कारण होइन, भण्डारण क्षमता नभएको, उपकरण नभएको कारणले अथवा अन्य कारणले चाहिँ रोकिनु पर्दैन। त्यति बेलासम्म हामी सबै पूर्वाधारहरू निर्माण गरिसक्छौँ, त्यही होइन त कुरा?
हो त्यसमा सचेत छ र नेपाल सरकारले त्यसको समन्वय गर्नको लागि उच्चस्तरीय 3 जना सचिवको नेतृत्वमा समिति समेत गठन गरेको छ, मन्त्रालयले गरेको छ र सम्बन्धित साथीहरूले त्यो एकदमै द्रुतगत रूपमा काम गरिरहनु छ।
हजुर, यहाँले हामीलाई समय दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कोरोना सङ्क्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्दै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।